Guys, welcome back to my YouTube channel. नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। सो गाइस, आज चाहिँ हामी घुम्न जाँदैछु। सो त्यसैले भ्लग बनाउँदैछु। घुम्न चाहिँ कहाँ जाँदैछु भने मेरो साथीहरूले आफन्तहरूले चाहिँ चिन्नुहुन्छ ठाउँ। अहिले हेर्दै जानु होला अनि थाहा हुन्छ कुन ठाउँ रहेछ भनेर। चिन्नेहरूले चाहिँ कमेन्ट गर्नुहोला को को जानु लाग्यो भनेर। म चाहिँ साथी र म जानु लाग्यो। साथी रेडी भइसक्यो, उता टिकटक बनाइरहेछ अनि म नि रेडी भएर अब निस्किन लागेको। गाइस, अब हामी चाहिँ निस्किन लागेको। गाडी पनि पाउँछ कि पाउँदैन अहिले, फेरि टेन्सन छ नि, गाह्रो छ मलाई।
यति ठुलो रहेछ। यति भए त होइन, यसको त कति धेरै छ नि यो त सर्छ होला।
आमामा मारेले त कत्रो ठुलो ल्याएको छ।
मार्दैन।
हेर्नु त गाइसहरू, यहाँ फुल चोर। आमा,
मनी प्लान्टै चोर्नु पर्थ्यो।
मनी प्लान्ट चोरेर ल्याएको त हुन्थ्यो, मैले चोरेर ल्याएको राम्रो हुन्छ अरे होइन।
म 200 किनेको हो हिजो यो।
पानी पऱ्यो पो ठुलो। नजाउँ है अञ्जली,
हिजो रेडी भइसक्यो।
पानी पऱ्यो त अनि
जाम अब छाटो त पुगेर पानी मर्छ होला।
मर्छ, पानी पनि मर्छ। अब के कुरा सुन्नु पऱ्यो है। उसको त स्कार्फ पनि रहेछ,
यहाँ त अहिले त तल उताहरूबाट लुकाउनु पऱ्यो नि।
किन त्यसो गरे?
त्यहाँ देखियो नि त्यहाँबाट।
गाइस हेर्नु त फुलचोर, यहाँ फुलचोरको दिमाग हेर्नु त। आमा
यत्तिको दिमाग लागेन भने त अनि।
आमा क्या साइनिङ दिएको क्या, कति राम्रो थियो गाला रातो रातो। आमा राइनीले त।
कस्तो छ गाइस? के गर्नु, फुल लबर पऱ्यो। मलाई कस्तो मनपर्छ नि फुल।
ल जाउँ।
यो फेरि म धेरै बनाउँछु।
ओके गाइस, अब हिँडेको हामी। त्यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ कति धेरै टिकटक बनायौँ। तपाईँहरूले त्यो टिकटक चाहिँ हाम्रो टिकटक आइडीमा प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ कति धेरै टिकटक बनायौँ, पोस्ट गऱ्यौँ भनेर।
मैले तँलाई भनेको थिएँ नानी हो क्या।
है अञ्जली, एक हामीले त्यहीँनिर कति धेरै टिकटक बनाएँ है।
यहाँ त मलाई राम्रो देख्छ होला यहाँ। गीत बज्यो?
खोइ हेर्न तेरो म नोटिस प्याक हो के त्यो। रुक रुक म नि आइज। यहाँ पुरा जङ्गल बनाइरहेको छ है, हरियाली चाहिँ।
हुन्छ।
ल गाइस, हामी निस्केको अब। पानी सिम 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 पर्दैछ, हामी निस्केको। झरी मौसम भने यस्तै होइन।
रेगुलेसन चाहिँ खतरै बनाउनुहुन्छ। रेगुलेसन चाहिँ खतरै बनाउनुहुन्छ।
कसले
ला अङ्कल। ए
कता अडेन फेरि हिँड्ने।
अङ्कलले क्या रेगुलेसन चाहिँ खतरै गर्नुहुन्छ क्या।
म भिजेँ,
अरे मोबाइल भिज्यो।
म त केही हुँदैन।
ए भगवान् भन्न।
ए भगवान्, हामी घुम्न जान लागेको बेलामा किन पानी पर्नुपर्ने? भोलि पानी पऱ्यो नि हुन्न र। मलाई कति अग्लो देखेको र।
ए भगवान्, ओ यहाँको मन्दिर छैन त नि, के भयो?
आयो अलरेडी त भन्दा अग्लो, झन् यो जुत्ता लगाएर झन् अग्लो भयो त यत्रो डल्ली देखेँ।
मलाई नहेर्ने यहाँ। ए बत्ती के अरे, बत्ती मन्दिर कहाँ गयो?
मन्दिर छैन भत्काएको, अर्को नयाँ बनाउनु लाग्यो। अब कोही गाडी कतिखेर आउँछ
ए भगवान्, यहाँ मन्दिर भए त बस्ने ठाउँ हुन्थ्यो।
ल भन्न।
ए भगवान्, यहाँ मन्दिर भएको भए त बस्ने ठाउँ हुन्थ्यो। अब मन्दिर बस्ने ठाउँै छैन भगवान्, कहाँ जानु?
आमा धपक्कै बनेको छ अञ्जली त, के साह्रो राम्री देखेको आमा।
हो अहिले भ्लगमा चाहिँ त्यहाँ अनुहारमा दनुहार देख्छ,
मलाई कस्तो देखाएको छ?
राम्रै देखिन्छ।
तँभन्दा त अलि नराम्रो नै देख्छ।
देख्छ देख्छ यहाँ मेरो मेकअप पनि।
पानी परेर हेर्नु त गाइसहरू।
ए भगवान्, बत्ती पनि के अरे, ए भगवान्, गाडी पनि आएन। त्यो लास्टै फेमस भयो नि गाडी आया।
ए भगवान्, यतिखेर किन पानी परेको?
फोटो खिच्नु पर्ने भगवान्।
गाडी आएन भगवान्, आयो आयो अञ्जली, गाडी आयो।
अँ त्यही त, त्यो धापेखेलसम्मको त होइन जस्तो त,
हेरौँ न, आइज आइज, यहाँ उभिएर बसौँ। गाडी आयो गाइस, तर कहाँसम्मको थाहा छैन। हामी जान लागेको।
नागदहसम्मकै जानुपर्छ नि हामी त।
हामी ए होइन रहेछ यो त,
छ्या, यो त टुरिस्ट गाडी पो क्या,
रिजर्भ गाडी पो रहेछ यो त।
कस्तो राम्रो डाउनको देखाएको है। साइकल टाइगर फोटो खिचेको छैन, त्यो बिलिङ सिस्टम चाहिँ कहिले गएन चल्छमा।
गाइस हामी चाहिँ यहाँ गाडी कुरेको 10-15 मिनट भइसक्यो। यहाँ पनि हामी टिकटक बनाउँदै बस्यौँ एकछिन। यहाँ मान्छेहरू रेनकोट लगाई लगाई हिँड्दैछ, हामी चाहिँ यहाँ यति राम्री भएर गाडी कुर्दैछ।
मेकअप पनि पानीले बगाइदिन्छ होला भगवान्,
भन्नु ल,
यस्तो राम्रो मेकअप पनि पानीले बगाइदिन लागिसक्यो भगवान्।
छिटो आइज गाडी भगवान् भन्नु न।
गाडीलाई बोलाएकै एरोप्लेन पो आएको त ल।
गाडी बोलाएको एरोप्लेन आयो
वेयर क्या नजिकै आएको यार, कति नजिकै आएको के।
है, गाडी बोलाएको हामीलाई एरोप्लेन आयो हो। हामी त खतरा मान्छे हो नि त फेरि। आयो गाइस हेर्नु त, यता नक्सामा चाहिँ यतापट्टि चाहिँ कस्तो दामी भ्यू देखेको छ कि हेर्नु त, सेम गाउँको जस्तै भ्यू छ क्या, कति राम्रो छ क्या यहाँ चाहिँ।
पानी भोलि पर्दा न र
उता चाहिँ ठुलो पानी परिरहेछ, तर यहाँ चाहिँ पानी परेको छैन। हाम्रो गाउँमा त झन् पानी परेको छैन अरे।
र मधेसमा पानी पर्नु पर्ने ठाउँमा चाहिँ पानी पर्दैन,
भनेको हे भगवान्, यो पानी सबै तराईमा जाओस् न हो। हाम्रो मम्मीहरू कति खुसी हुन्छ, तराईमा धान मर्न लागिसक्यो अरे, यहाँ चाहिँ परेको परेको छ। ऊ गाडी आयो, गाडी,
ठुलोको पानी छैन। तिन कुनेसँग हो भने जामे
ल गाडी आयो भगवान्, अब हामी जान्छौँ भगवान्। फाइनली गाडी आयो, गाडी आयो, हामी जान्छौँ अब।
पानी त यो
अञ्जली आज कस्तो कस्तो फोटो खिच्ने हो, खतरा खतरा फोटो खिच्ने भन्दैछ। स्कर्ट लगाएर राम्रै भएको छ आमा अञ्जली।
लाउ त्यसो गर्दा पनि हुन्छ,
गाडी आयो भगवान्, अब हामी जान्छौँ।
अब यसो गर्दा पनि हुन्छ त। त्यो अङ्कलको गाडी
गाइस हामीले गाडी पाएर नै हामी जाँदैछौँ गाडीमा। अञ्जली पुरा फुललाई अँगालो मारेर राखिरहेछ, के साह्रो माया आमा। अहिले त मलाई पनि फुलहरूको माया लाग्छ, पहिला पहिला त्यस्तो लाग्थ्यो नि त, अहिले त मलाई नि धेरै मनपर्छ, त्यही भएर त मनी प्लान्टहरू रोपेको मैले पनि। अब रातो रातो डाला
झर्ने तिमी पनि झर्ने होइन,
अलि माथि नै हो।
आएन कि
जाने भए जाउँ माया, घुमेर आऊ माया।
भाइ एउटा कार्ड छ ल।
गीत चाहिँ दामी बजिरहेछ गाडीमा। ए पुगिसकेछ, कति चाँडो जाउँ। गाइस हामी गाडीबाट झरिसक्यौँ, अब यहाँदेखि हिँडेर जानुपर्छ। हामी यहाँ झरेको तिनकुनेमा, उता माथि जाने गाडी पाएन क्या हामीले, त्यही भएर हिँड्नुपर्ने भयो अलिकति। अब खुट्टालाई एक्सर्साइज दिनुपर्ने भयो हामीले, कहिलेकाहीँ दिनु पऱ्यो नि एक्सर्साइज होइन।
अन्त
लास्ट हाम्रो त उयो नै मिलेन यार। गाइस हामी चाहिँ अब जाँदैछौँ, हिँडेर जाँदैछौँ, तर यहाँनिरको रोड यस्तो दामी लाग्यो कि हामीलाई, हामी फोटो भिडियो पनि बनाउँदै हिँडेको है अञ्जली।
हो
फोटोको भूतहरू मेन गरी अञ्जली हो क्या धेरै।
ओए यो हान्छ है, कार पो होला भनेर बाइक रहेछ तर
अब नै हानेको जाँठाले त भनेको हरन पनि नबजाएको नि त्यसको बाउको खप्पर त।
ए भगवान्।
हे भगवान्, यति राम्री मान्छेहरू बाहिर निस्केपछि पानी पनि रोकिहाल्यो नि होइन?
अन्त
कसो नरोक्ला पानी भनेर हिँडिदिएको त पानी त रोकिहाल्यो नि हामी बाहिर निस्केपछि त। अब त यस्तो दामी मौसम भयो कि बाउलाई के अरे, यस्तो दामी मौसम भयो है अञ्जली अहिले त। अझ अलिअलि घाम लाग्यो भने दामी दामी फोटोहरू नै आउँछ, भिडियो नै आउँछ।
कहिले हो नागपञ्चमी चाहिँ
अस्ति गइसक्यो त थाहा छैन।
हो? ए अस्ति कत्रो मेला लागेको होला है।
अञ्जली हेर त उहाँ उयसमा कति राम्रो देखेको,
अन्त त्यसो आएर नि
उयसमा के भन्छ नि त्यहाँ सन्तानेश्वर। गाइस हेर्नु त कस्तो राम्रो भ्यू देखायो क्या, त्यो कुहिरो लाग्यो नि कति राम्रो देख्यो अञ्जली है। त्यहाँ चाहिँ जानुपर्ने रहेछ हामी आज है।
A few moments later.
गाइसहरू हामी चाहिँ पुगिसक्यो। हेर्नु त, यहाँ अलिकति अगाडि छिरेपछि नागद्वार प्रवेशद्वार भनेर आउँछ। त्यसपछि हामी यहाँ छिरेपछि यस्तो दामी दामी बाटो छ नि। वा कति पछि आएको क्या म त। वा अञ्जली अञ्जली ला
वा कस्तो मजाले हावा चलेको यार।
कति राम्रो रहेछ
अँ के पानी परेर झन् कस्तो राम्रो देखाएको छ दृश्य त।
एकदम राइट टाइममा आएको रहेछ नि।
अन्त भगवान्, अन्त आहा यहाँ हेर न, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँको भ्यू चाहिँ एकदम राम्रो छ। You can visit here. Yes,
त्यही हो नागदह।
this is Nagdaha
कति धेरै पछि आएको झन् म।
after long time है साथीहरू।
उता जानुपर्छ झन् त्यो पानीले गर्दा।
Nice view, you can come and enjoying this view. अलग दिनु परेन अनि कुहिरेहरू पनि हुन्छ होला नि, बुझेन भने हाम्रो नेपाली। Oh, this is a temple.
हेर्नु Temple.
Yes. ए हामी कताबाट जाने घुम्ने यताबाट? Oh, very nice lake. I like.
Guys तपाईँहरूलाई एक लुक्स दिन्छु म, हेर्नु सक्नुहुन्छ सर र र र र र। अहिले म उता पुगेपछि चाहिँ उताको भ्यू देखाउँछु। अहिलेको लागि चाहिँ यस्तो दामी भ्यू छ यहाँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ पुगिसकेको छौँ। यो बाटो चाहिँ मलाई बाटोमा डेकोरेट गरेको चाहिँ झन् एकदम दामी लाग्यो है। यहाँ हेर्न सक्नुहुन्छ, गाडी आउँदा नि कति दामी देखिरहेको छ। ल हेर्न सक्नुहुन्छ, पानी परेर रोकेको झन् यस्तो दामी देखिरहेको छ नि। अञ्जली ऊ त्यहाँनिर गएर बस, म फोटो खिचिदिन्छु तेरो। गाइसहरू अब चाहिँ हामी यहाँ फोटो खिच्छौँ, भिडियो बनाउँछौँ अनि एकछिनमा कन्टिन्यू गर्छु। हस्, बाई बाई। सेट गाडी आयो यही बेला गाडी। ल गाइस हामी पनि अब अलिअलि फोटोसोटो भिडियो खिचेर यहाँ अब हामी नि राउन्ड हान्दैछौँ तपाईँहरू सँगसँगै। ल म सँगसँगै घुम्नु है त। अञ्जली कस्तो लाग्यो तँलाई? राम्रो छ नि? चेन्ज भएको छ है धेरै। ऊ त्यता बस्ने ठाउँहरू पनि छ अहिले त। अँ कमलको फुल चाहिँ फुलेको छैन रहेछ है। कस्तो दामी हेर्न, यो हाम्रो यो लुङ्दा पनि लगाएको रहेछ क्या, हेर्न कति राम्रो लुक्स दिइरहेछ यसले नि। सेम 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 पानी पऱ्यो फेरि। अनि झरीको बेला वर्षाको बेला पानी नपरेर के पर्छ र? तर भ्यू चाहिँ दामी देखेको छ। हामी हो माथिबाट आएको, यहाँसम्म आइपुग्यो। ल आज छाता ओढिदिने मान्छे पनि छँदैछ अब मलाई। छाताको व्यवस्था पनि छ म्याडमजीलाई, छाता ओढिदिने मान्छे पनि छ, केही पिर लिनु पर्दैन।
अझै मान्छेहरू अझै यहाँको हुन्छ नि
के थाहा कस्तो दामी देखाएको अञ्जली।
घरहरू पनि चिटिक चिटिक बनाएछ।
हे भगवान्, यो पानी कति परेको होला है अञ्जली।
त्यही त
हे भगवान्।
गाउँतिरको भाइब्स आउने नि यता,
शान्त वातावरण, पिसफुल छ नि।
पिस पनि एकदम पिस नि।
ऊ त्यहाँनिर बस्यो भने टक्क लगाएर सेम हाम्रो गाउँघर जस्तै क्या है अञ्जली।
अन्त
कमलको फुलहरू निकालेको रहेछ क्या भर्खर अञ्जली।
त्यही त मान्छेहरू निकाल्यो होला।
गाइस, हामी चाहिँ भिजी भिजी यहाँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम होला यार यसरी भिज्दै भिज्दै घुमेको पनि।
रमाइलो भएको छ।
तर खास अर्कै खालको रमाइलो नि अञ्जली। न छाता समात।
कहिलेकाहीँ त पानीमा पनि भिज्नुपर्छ, त्यही कोठामा बस्नु हो एउटा रुममा।
मैले तँलाई यत्तिकै यहाँ जुम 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 भनेको क्या, के हुन्न यो आइफोन थाहा छैन तँलाई?
तर मोबाइल चाहिँ त्यो हुन्छ होला हौ। हो र?
आइफोन 15 प्रो म्याक्स पो हो त यो, भिज्यो भने केही हुन्न थाहा छैन। आइफोन 15 प्रो म्याक्स हो, मान्छे भिज्यो भने चिसो लाग्न सक्छ, तर आइफोनलाई केही हुँदैन।
मलाई नि गिफ्ट गर न हौ कसैले।
कसैले गिफ्ट गरिदियो अरे हो साथीहरू यहाँ आइफोन। साथीहरू पानीमा भिज्दै भिज्दै घुम्दैछौँ यहाँ। फर्स्ट टाइम मलाई यसरी भिज्दै हिँडेको, भरे चिसो लागेर पाद्या पाद्या गऱ्यो भने
तेरो जुनुलाई गाह्रो। यार यता कस्तो मजाले फोटो खिच्नु पर्थ्यो है त्यो रुखतिर के।
अहिले जाउँ।
यिनीहरूको पनि खिच्न फोटो कति राम्रो आउँछ।
ओ भिज्यो भिज्यो गाइज, के को यसको ए भिडियो बनाउँदै हिँडेको के को।
यो यिनीहरूको पनि फोटो खिच्न ठुलोहरूको।
गाइजहरू हेर्न सक्नुहुन्छ,
गाइजहरू we miss lotus flower, के हो लोटस फ्लावर।
गाइजहरू उता भिज्दै काम गर्दैछ, हामी घुम्दैछौँ यहाँ। हेलो गाइजहरू, हामी चाहिँ यसरी भिज्दै भिज्दै घुम्दैछौँ आज। आज सन्डेको दिन छुट्टी थियो हाम्रो, यसरी मनाउँदैछौँ हामी चाहिँ छुट्टी है अञ्जली।
म चाहिँ बेरोजगारी है गाइज।
यो चाहिँ बेरोजगारी हो, म चाहिँ रोजगारी नै हो। अब यहाँदेखि चाहिँ बाटो
यहाँ फोटो खिच्नु न यार यो रुखतिर।
हेर्न, फेरि फोटो रे फोटो रे। आम्मा अञ्जली त त्यहाँ त दामी आउँदो रहेछ, जान त्यहाँ, त्यहाँ जा जा जा। फोटो भनेपछि त मेरो साथी त फेरि दामी आयो। ल पोज they यस्तो गरेको। ल भयो भयो ल ल भिज्यो, म चाहिँ आइज छिटो यता।
भिजिस होला यार त पनि पानीमा।
ल अब हामी छाता ओढेर एकछिन यहाँ बस्छौँ,
ए भगवान्, एकछिन पानी रोकिदिनु न।
फेरि बनाउँ ल आइज।
ए भगवान्, त्यो पानी रोकिदिनु।
ए भगवान्, एकछिन रोकिदिनु न, हामी एकछिन फोटो खिच्छौँ। के भएको यस्तो ठुलो पो पानी पर्यो हेर्दा हेर्दै।
अन्त
हेर्नु त हामी त भिजिसक्यौँ, मेकअप उडायो एक्लायो।
एकछिन त्यो एकैछिनमा पानी पर्छ, एकैछिनमा रुक्छ, तर पानी पनि दामी आउँछ होला, सिन आइरह होला है। तर
त्यहाँनिर जानुभएको हुन्थ्यो कि त्यहाँनिर बस्दै फोटो खिच्दै बोल्दै बस्नु हुन्थ्यो।
त्यहाँ चाहिँ रेस्टुरेन्ट हो, फेरि खाना आएको भन्छ होला।
त्यहाँ पनि बस्न मिल्छ अलिअलि। बन्द गरिदिउँ है।
तर कस्तो पानी।
गाइजहरू हामी चाहिँ यहाँ पानी परेर एकछिन अनि यहाँ ओत लाग्यौँ, अनि ओत लागेर अनि जाँदैछौँ। अहिले चाहिँ यहाँ यसरी हिँड्दैछौँ हामी, यहाँ यसरी बिचो पारल है अञ्जली। यहाँ झऱ्यो भने छैन, वान मिस्टेक लाइफ डिलेट।
One mistake game finish.
म चाहिँ वान मिस्टेक लाइफ डिलेट भन्छु, अब त चाहिँ के भन्छ।
ठाउँतिर
घाम लागेको अञ्जलीको अनुहार पनि चमक्क चम्केको हेर्न आमा। फाइनली घाम लाग्यो गाइस। अब हो आमा गाइस हेर्ने माछा माछा। ओइ खोइ त फेरि पल्टिनु नि। हेर्नु है गाइसहरू कस्तो मजाले पल्टाएको थियो नि अञ्जली, पुरै पोखरी घुमिरहेछ क्या।
मैले सुनेको मात्रै देख्न त देखेँ।
मैले देखेँ नि पुल्टुङ्ग पल्टेर सेतो कलरको थियो, सेतो कलरको थियो, ठुलो थियो यत्रो।
कस्तो थियो माछा? कत्रो।
गाइस यहाँ नाग्दामा
अन्त माछा हेरौँ न,
फेरि पल्टिनु नि है।
उता छ त्यो।
झन् दामी भ्यू देख्यो अहिले त आमा, बब्बाल देख्यो अञ्जली।
फोटो खिच, फोटो खिच्नु,
फोटो खिच्दो फोटो खिच्दो, मेरा दोस्त को इतना फोटो पसंद है कि क्रेजी है, फोटो क्रेजी है मेरा दोस्त।
फोटो खिच्न साथी।
कितना डल्ली है बट मेरा दोस्त, इसको फोटो भी 0.5 में खींचना पड़ता है।
ए मेरो बेज गर्दैछ यहाँ फोटो खिच्न।
ल त्यहाँ बस्न, ल खिचे स्क्रिनसट गर।
जिरो पोइन्टबाट खिच्न भन।
गाइसहरू हामी चाहिँ यहाँ घुम्दै घुम्दै अहिले चाहिँ घुम्दा घुम्दै फेरि घाम लाग्यो, घाम परेर बोल्न घुम्दा घुम्दै के भएर अञ्जली।
घाम पर्यो, घाम लाग्यो।
गाइस हामीले चाहिँ यहाँ भुइँमा राखेर भिडियो पनि बनायौँ है अञ्जली, हामी नाचेर।
अहिले हेरिदिनु होला टिकटक।
तर कस्तो आनन्द सुनसान, यो ठाउँ चाहिँ एकदम राम्रो छ, तपाईँहरू नि आउनै पर्छ। यो ठाउँ चाहिँ यस्तो आनन्दको ठाउँ छ कि हेर्नु, कस्तो राम्रो शीतल हावा आएको हेर्नु न। यस्तो पोखरी छ अनि त्यसपछि हरियाली वरिपरि है अञ्जली?
धेरै राम्रो ठाउँ छ।
पैसा पनि नलाग्ने, सबभन्दा सस्तो, राम्रो, आनन्दको सुनसान, फोटो खिच्न नि कसै केही भिडभाड छ भन्ने पनि छैन है अञ्जली? एकदम राम्रो ठाउँ। गाइस, तपाईँहरूलाई पैसा धेरै छैन अनि धेरै हिँड्न मन लाग्दैन, धेरै झ्याउ झ्याउ मन पर्दैन, त्यस्तो हो भने चाहिँ यो ठाउँ चाहिँ बिल्कुल तपाईँहरूकै लागि बनेको हो। यो पोखरी चाहिँ एकदम राम्रो, एकदम शान्त, एकदम पिसफुल छ। तपाईँहरू आउनै पर्छ, नत्र यहाँको नागिनी रिसाउँछ। ओइ, त्यहाँ माछा पल्टेको थियो भाइ, मैले देखेको।
तर कतिचोटि देखिसक्यो, मैले त देखेको छैन यार।
अनि गाइसहरू, हामी यहाँ
एउटै साडी।
गाइसहरू
उसको होला, अस्ति वेल्डिङको भन्दै थियो।
एकदम शान्त, एकदम पिसफुल ठाउँ हो यो चाहिँ। तपाईँहरू आउन चाहनुहुन्छ भने एकदम राम्रो ठाउँ, राम्रो ठाउँ हो यो चाहिँ। ललितपुर एरियामा तपाईँहरू आउन सक्नुहुन्छ। एकदम दामी छ।
छैन नि दाइ, टेन्सन पो लाग्यो, घुमिरहेको बिन्दासमा। कति बजे?
पानी परिरहेको छ, सिम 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 पानी पऱ्यो फेरि, अघि घाम लाग्दै थियो। गाइसहरू, हामी चाहिँ फर्किसक्यौँ।
बेला भयो।
फर्केर नि यहाँ गाडीमा आउँदैछ हामी चाहिँ। अब म चाहिँ झर्न लाग्यो, यो चाहिँ यही गाडीमा जान लाग्यो। छुट्ने बेला नि भयो,
म सानो झर्छु, यहीँ झर्छ।
छुटिने बेला आयो हाम्रो। जे होस्, आज रमाइलो भयो अञ्जली, नाच्यो पनि।
रमाइलो भयो, थाकेँ।
अब म झर्छु, राम्रोसँग जा ल, पुगेर मेसेज गर। Bye bye, bye bye. Hi guys, म चाहिँ रुम पुगिसक्यो गाइसहरू। रुम पुगेर नि फ्रेस सेस भएर फोन चार्ज गरेर बल्ल अलिकति यहाँ फोन चार्ज भयो। अनि त्यसपछि बल्ल भिडियो बनाउनु थालेको। अनि के भने आज भ्लग बनाउँदा बनाउँदै चार्जै सक्यो। हामी फोटो धेरै खिचेर अञ्जलीलाई फोटो खिचेको थियो। अञ्जली मेरो फोटो भिडियो बनाउँदा बनाउँदा चार्जै सक्यो, भ्लगै राम्रोसँग बनाउनु पाएन। सो त्यसरी भ्लग एन्ड गरेको थिएन। अनि त्यसरी भ्लग एन्ड गर्नको लागि म चाहिँ अहिले आएको। कस्तो भयो कमेन्ट गर्नु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।